सर्वशक्तिमान परम प्रधान परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा सम्पूर्णले एकदम शिरभन्दा माथि हात लगेर परमेश्वरमा उत्साहित रहनुहोला, परमेश्वरलाई सुसम्मान गर्नुहोला। परमेश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी सुसम्मान गर्न चाहन्छु आजको यस भव्य र सभ्य महिमाको सञ्चालन गर्नुहुने म्यामज्यू कल्पना प्रधान म्यामज्यूलाई शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वरलाई येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु जगतभरि परमेश्वरको महिमा गर्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडर सम्पूर्ण परमेश्वरको सन्तानहरूप्रति एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वरलाई फेरि पनि येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्न चाहन्छु। पोखरामा रहनुहुने सरज्यू म्यामज्यू, कपन हाइटमा रहनुहुने सरज्यू म्यामज्यू तथा यस भैपी स्थानमा रहनुहुने हाम्रा सम्पूर्ण चारैजना अग्रज राजु श्रेष्ठ सरज्यू, हेमा म्यामज्यू, कल्पना म्यामज्यू, राजु अधिकारी सरज्यू तथा उहाँहरूको सम्पूर्ण परिवार बाबु नानीहरूप्रति एकदम शिर झुकाएर नमन गर्न चाहन्छु। परमेश्वर पिताको सदा सर्वदा आशिष रहिरहोस् भन्न चाहन्छु। फेरि पनि करोडौँ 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 धन्यवाद गर्छु मेरा पिता परमेश्वरलाई फेरि पनि येशू मसीहको नाउँमा। मैले ईश्वर चिने मेरो आफ्नै कारणले दुःख कष्टमा थिएँ, यावत समस्यामा थिएँ। समस्यामा एउटा मात्रै समस्या थिएन, हजारौँ समस्या थियो। आज एकदमै समयको अभाव, सम्पूर्णले परमेश्वरको वचन गवाए, परमेश्वरले दिनुभएको हरेकलाई आशिष बाँड्ने दिन, यो दिन पनि परमेश्वरले दिनुभयो। यस दिन दिनुहुने परमेश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकदम दुःखमा थिएँ, कष्टमा थिएँ, शिरदेखि पाउसम्म अनगिन्ती समस्या थियो, कपालको रौँदेखि पैतालाको छालासम्म समस्या थियो। यावत समस्याद्वारा कष्टमा दुष्ट शैतानले एकदमै समस्यामा पारिरहेको थियो र त्यस समयमा एकदमै केही कष्ट गरेर पनि उठिरहेको समयमा संसारले देख्नको लागि राम्रै भइरहेको थियो, टान्ना दाल भात खान पुग्ने अवस्था नै थियो। समयमा एकदम राम्रो राम्रो भइरहेको नै संसारले देख्नु भएको थियो। सबैले रिसराह गर्ने लोभी पापी नजर लागिरहेको अवस्था थियो त्यो समयमा। र पनि त्यस्तो समयमा पनि एकदम खुसी, हाँसी खुसी भएको एकदमै दुष्ट शैतानको नजरमा तग्न सकेन। त्यो हाँसी खुसी शैतानले देख्न सकेन। ढाडमा नसा च्यापिएर दुष्ट शैतानले एकदमै समस्यामा पारेको थियो। एक वर्षसम्म थला परेर बसेको थिएँ। हरेक हस्पिटलबाट कतैबाट पनि मैले उद्धार पाएको थिएन। काठमाडौँभरिका एकदमै अनगिन्ती हस्पिटलहरू चारिसकेको थिएँ। त्यस समयमा हस्पिटलमा भर्ना भएर पनि बसेर कैयौँ कैयौँ उपचारहरू गरेर थेरापीहरू गरेर अब सम्भव छैन भनेर घरमा गएर आराम गर्नको लागि डाक्टरले बोल्नु भएको थियो। र त्यस समयपछि पनि घरमा गएर सुतिसकेको पनि लगभग 8-9 महिनाको समय भएको थियो। सुतिरहेको अवस्था थियो। परमेश्वरले चुन्नु भएको दिन परमेश्वरले सुसमाचार त्यसै समय पठाउनु भयो। हरेक कुराहरू छैन होइन, अब अपरेसन पनि गर्न सकिँदैन, सानै उमेरमा बच्चा भयो, सानै उमेरमा सबै थियो, घर घडेरी भयो। हे भगवान, नहुने बात झाले माले नहुनु रहेछ र बेलैमा भएको, बेलैमा टुङ्गिनु रहेछ, अपाङ्ग हुनु रहेछ, मर्नु रहेछ, हे भगवान भन्नुहुन्थ्यो। तर परमेश्वरले संसारले टुङ्ग्याएको थियो, समाप्त भनेको थियो, तर परमेश्वरले मेरो जीवन सुरुवाती गर्नुभयो। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा 5-7 महिना सुतिसकेपछि परमेश्वरले स्वर्गीय दूत पठाउनु भयो मेरो जीवनमा सुसमाचार जोरिता ओस्ती म्यामको मुख भएर परमेश्वरले पठाउनु भयो। र त्यस समयमा एकदम युट्युबमा पिता परमेश्वर भन्ने एउटा शब्द मात्रै सुनेको थिएँ, सच्चाइ शाखा यो हरेक कुराहरू अग्रज अगुवा लिडर कोही केही थाहा थिएन त्यो समयमा। आजभन्दा 4 वर्ष अगाडिको कुरा हो, सजिलो पनि थिएन। पिता परमेश्वर भन्ने बित्तिकै हरेक कुरा त्यो हरेक कुराहरूद्वारा मन कमजोर हुने कुराहरू पनि भेटिन्थ्यो। तर जुन सच्चाइ हो, सच्चाइद्वारा परमेश्वरमा पुग्ने बाटो रहेछ भनेर जुन सुसमाचार पाएको समयबाट एकदम युट्युबका गवाईहरूमा उत्साहित हुँदै परमेश्वर यदि तपाईँ हुनुहुन्छ भने पिता, संसारमा मैले नगरेका कुरा केही छैनन्, दान धर्म पनि गरिसकेँ, तीर्थव्रत पनि गरिसकेँ, ईश्वर आज मैले ईश्वर भन्न जानेको छैन, यदि सत्यको ईश्वर हुनुहुन्छ भने पिता मलाई बाटो देखाउनुहोस् ईश्वर, यो बिस्ताराबाट उठेर एक गिलास पानी आफै तताएर खान सक्ने बनाउनुहोस् पिता, मैले अरू केही मागेको छैन ईश्वर, म मेरो बच्चाहरूसँग म ठिक भएर खान मात्रै सकु ईश्वर, मलाई कसैले जतिसुकै सेवा गरेर पनि मलाई बिस्ताराबाट टोइलेटसम्म जान सक्ने चाहिँ योग्य बनाउनुहोस् पिताहरू, मैले केही खोजेको छैन, यदि तपाईँ हुनुहुन्छ भने पिता भनेर मागेको थिएँ। आज संसार दिनुभयो परमेश्वरले। मैले त एकदमै सानो मनले मागेको थिएँ, रायोको दाना सबैभन्दा सानो दाना।
त्यो दाना जस्तो मन गरेर मागेको थिएँ, तर परमेश्वरले दिँदाखेरि बोट बिरुवा सागपातमा सबैभन्दा ठुलो पात हुने, सबैभन्दा ठुलो रुख हुने रायोको बोट गरेर मलाई आशिष दिनुभयो। यो समयमा मेरो शरीर मात्रै उठाउनु भएन, हरेक समस्याबाट समस्यालाई टार्न सक्ने शक्ति सामर्थ्य दिनुभयो। घर परिवारमा पनि एकदमै आशिषित बनाउनु भयो, व्यवहारमा पनि सम्पूर्ण सम्पूर्ण कुराहरूबाट एकदमै यो समयमा म एकदमै आनन्द छु। शिरदेखि पाउसम्म समस्या थियो, टाउको दुख्ने, माइग्रेनको समस्या, डिप्रेसनको समस्या। डिप्रेसन भनेको त संसारले बौलाहा भन्छ, मलाई संसारले बौलाहा बनाइसकेको थियो, तर म बौला होइन, बौला होइन भनेर त्यो शब्दबाट म भाग्नको लागि कसैलाई पनि डिप्रेसनको औषधि खाएको छु मैले भनेको थिएन त्यो समयमा। तर यस समयमा परमेश्वरले सम्पूर्ण औषधिबाट टाढा राखेर, हस्पिटलको बिस्ताराबाट टाढा राखेर, कमजोरी, रोगी, गरिबी भन्ने शब्दबाट टाढा राखेर मलाई स्वर्गको राज्य दिनुभएको छ। यस समयमा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा मैले एउटा गिलास उठाएर पानी खान सकौँ, तातो पानी तताएर म आफै खान सक्नु ईश्वर भनेर भनेको थिएँ भने आज मेरो घरमा आउनुहुने प्यासी जो जति आत्माका प्यासी हुनुहुन्छ, शरीरका प्यासी हुनुहुन्छ, सम्पूर्णलाई सुसम्मानका साथ एकदमै सेवा गर्न सक्ने परमेश्वरले शरीर बनाउनु भएको छ। तन मन धनले सेवा गर्न सक्ने समयमा बनाउनु भएको छ। महान अनुग्रहकारी परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जुन समय मैले 3 महिनाको समय एकदमै उत्साहित हुँदै परमेश्वरको महिमामा आउनको लागि हरेक चोक चोकमा परमेश्वरले स्वर्गीय दूत खडा गराएर यस भवनमा उपस्थित गराउनु भयो। त उपस्थित गराउनु भएपछि परमेश्वर स्वयं परमेश्वरको उपस्थितिमा राजु श्रेष्ठ सरज्यूको मुख भएर ग्रहण गराउनु भएर अञ्जली म्यामको शक्तिशाली हात भएर परमेश्वरले यस शरीरमा चङ्गाइको शक्ति प्रसारण गर्नुभयो। सरज्यू म्यामज्यू सम्पूर्णलाई एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। परमेश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। जुन समय मैले मेरो शिरमा मेरो गुरु येशू मसीह हुनुहुन्छ, आजबाट संसारमा हरेक मान्छेलाई, हरेक ढुङ्गालाई, हरेक माटोलाई, हरेक रुखलाई, हरेक खोलालाई मैले गुरु मानेको थिएँ। हे ईश्वर, आजबाट मेरो गुरु एक मात्र येशू मसीह जीवित परमेश्वरका सन्तान हुनुहुन्छ भनेर आत्माबाट मैले अङ्गीकार गरेँ। मेरो ईश्वर मलाई सृष्टि गर्नुहुने ईश्वर मेरो आत्मामा हुनुहुन्छ भनेर जुन दिनबाट मैले भित्र अन्तर्हृदयबाट अङ्गीकार गरेको दिनबाट मेरो शरीरमा समस्या छैन। यो समय एकदमै निरोगी छु, आनन्द छु, एकदम ढुक्क छु। परमेश्वरले एकदम उठाइराख्नु भएको छ। हरेक कुराहरू शब्दद्वारा नै परमेश्वरले एकदमै दिइराख्नु भएको छ। पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा संसारले हुँदैन भनेको थियो, फालेको थियो, असम्भव भनेको थियो। संसारमा असम्भव त मेरो सन्तान ममा सम्भव छ। ममा आऊ, तिमीलाई कुनै कैँची काँटा नलगाइकन, हरेक कुराहरूबाट दुःख नदिइकन वचनद्वारा उद्धार गर्छु भनेर आज मलाई नयाँ जीवन परमेश्वरले दिनुभयो। परमेश्वरले दिनुभएको गवाही नै हजुर हामी आजको यो दिनमा भेट हुनु, यो दुष्ट शैतानी प्रभावलाई एकदमै टेकेर परमेश्वरको महिमा देख्न सक्नु नै यो ठुलो गवाही हो। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा एउटा यही हप्ताको गवाही जोड्न चाहन्छु। दुष्ट शैतानी नजर नलाग्ला भन्ने नहुँदो रहेछ। एकदमै गत बुधबारको दिन थियो, महिमामा उत्साहित भएर एकदमै खुसी हुँदै यो समय मलाई फेरि एकदमै परमेश्वरले फुलको थुङ्गा जस्तो मन, फुलको थुङ्गा जस्तो तन दिनुभएको समय, एकदमै खुसी भइरहेको समय थियो। परमेश्वरको आराधना गरेँ, परमेश्वरमा मस्त रहे, व्यस्त रहेर महिमा सकेपछि घर गएँ। घर एउटा छिमेकमा परमेश्वरले आत्मा दिएर नै परमेश्वरले उपस्थिति गराउनु भएको थियो। व्रतबन्धको पार्टी थियो, त्यहाँ उपस्थिति भएँ। एकदम सबैसँग, आफन्तसँग सबैसँग खुसी भएर भेट भएर म घरमा गएर बसेको अवस्था थियो। आनन्दले परमेश्वरको महिमा गरेँ। फेरि अन्यभाषा गर्दै आनन्द रहे, सुतेँ। भोलिपल्टको बिहान बिहिबारको बिहान 7 बजीको समय थियो। त्यो समयमा मेरो शरीरमा कुनै कमजोर छ भन्ने मलाई लागेकै थिएन। ईश्वर हजुरलाई धन्यवाद पिता, आजको दिन पनि हजुरद्वारा सुरुवात भएको छ पिता। नराम्रो सुन्न नपरोस्, देख्न नपरोस्, भोग्न नपरोस् पिता। सम्पूर्ण कुरा हजुरकै बलवान हातमा सुम्पिएको छु ईश्वर, हजुरमा नजर खोल्दैछु भनेर एकदम आनन्दसँग प्रार्थना गर्दै बिस्ताराबाट उठेर टोयलेट गएको थिएँ। टोयलेट जाँदासम्म म कमजोरी अनुभव केही भएको थिएन। जब टोयलेटको पेनमा एकैछिन बसेको थिएँ, मलाई त यस्तो धेरै बिमार आयो, के बिमार आयो, जस्तै जो लेडिजहरूले त थाहा पाउनु भएको छ, प्रसव पीडा जुन बच्चा जन्माउने समयमा हुने पीडा जस्तो हुन्छ, एक्कासी मलाई त्यो अनुभव भयो। एक्कासी त्यो अनुभव मलाई लौ न के भयो भन्ने समय पनि पाइनँ। ए ईश्वर, ए पिता, मलाई के भयो पिता, तपाईँलाई धन्यवाद। मैले त्यति मात्रै याद छ, पिता धन्यवाद गरेको मात्रै याद छ। त्यसपछि म त मस्त निन्द्रामा परेको अनुभव भयो। मलाई केही पनि थाहा छैन, केही पनि थाहा नभएको लगभग 1 मिनट बितेको रहेछ। मजाले म त ढलेछु त्यहाँबाट, त्यो दुखाइको पीडाले त्यो स्याब टोयलेटको पेनबाट भुइँमा ढलेछु।
भुइँमा ढलिसकेपछि मलाई मेरो यत्रो शरीर संसारमा अरूले देख्नलाई लड्दा कत्रो घाउचोट लाग्थ्यो होला, शरीर यस्तो मजाले फालिएछ, टाउको पनि फालिएछ, शरीर चुर्लुम्म भएर पानीमा डुबेछु। डुबिसकेपछि एकदम ठुलो आवाज आएछ। मेरो श्रीमानजी किचनमा बसेर चिया पकाउँदै हुनुहुन्थ्यो। के भयो, किन यत्रो आवाज, किन बोल्दैनौ, तिमी लडेको हो रिता, ए प्रीतिमा के भयो, उहाँले त्यो भन्दै हुनुहुँदो रहेछ। त्यो समयमा मलाई त शैतानी प्रभाव भन्ने भन्दा पनि म त शैतानको नाम लिन चाहन्न कि परमेश्वरको आशिष, परमेश्वरमा मस्त रहेछु, निदाएको जस्तो मजाले बिस्तारामा निदाउँदाखेरि किन अरूले डिस्टर्ब गर्छ भनेको जस्तो भान भएछ मलाई। हजुर किन बोलाउनु भएको, तिमी लडेको हो भन्नुभयो। अनि जससँग भएर याद गर्छु त भुइँभरि शरीर पोखिएको छ, पुरै भिजेको छु। ईश्वर तपाईँलाई धन्यवाद, फेरि पनि जीवित भएँ पिता, फेरि पनि जीवित भएँ पिता, तपाईँलाई धन्यवाद। मलाई यही भन्न आयो। जुरुको उठेँ, जुरुको उठेपछि मेरो भिजेको शरीर थियो, निल चोट घाउ केही थिएन, हातमा चुरा थिए, त्यो चुरा पनि यस्तोसँग फुटेछ, मसला पिरेको जस्तो टुक्रा टुक्रा भएछ, तर शरीरमा घाउ चोट केही पनि छैन। यत्रो शरीर डङ्गडङ्ग लड्दाखेरि त्यत्रो भाइरस थाहा पाउनु भएछ, तर शरीरमा दखल केही पनि परेको छैन। बाहिर आएर कपडा फेरेँ, मलाई आज के भयो, यस्तो भएछ, ईश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ पिता, मैले त बिस्तारामा नै मेरो कुरा सम्पूर्ण हजुरमा बिसाएर म उठेको थिएँ पिता। शैतानी प्रभाव उसले त लान्छु भनेको थियो, के के गर्छु भनेको थियो, तर त्यसको केही लागेन। मलाई त दुखाइ आइया आठा कहाँ जाने के गर्नेको सट्टा पिता म त तपाईँमा रहेछु, फेरि जीवित भएँ भन्न आयो। ईश्वर कति महान परमेश्वर, महान अनुग्रही परमेश्वरलाई यो नयाँ जीवन दिनुहुने परमेश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो दिन बुधबारको दिन, बिहिबारको दिन थियो भने बुधबारको बिहान मेरो आफन्त जेठाजु एकजना त्यसरी नै टोयलेटमा लडेर उहाँ बेहोस हुनुभएर अन the spot उहाँको डेथ भएको थियो भने मलाई के आयो पिता, तपाईँ त मृत्यु त टाढा टाढा रहेनछ पिता, हुने त यसरी नै होला, तर परमेश्वर हजुर जान्नुहुन्छ जन्मपछिको मृत्यु पनि हजुरकै बलवान हातमा छ पिता, त्यो त स्वीकार्न अवश्य एक दिन पर्छ, तर आज मलाई फेरि जीवित पारेर उठाउनुभयो। ऐया आथा म कहाँ जाने के गर्ने नभनिकन परमेश्वरले उठाउनुभयो भने हरेक समय हरेक समय हरेक वचन परमेश्वरद्वारा उत्साहित भयो भने हजुर हामी कसैलाई पनि जो परमेश्वरमा आश्रित रहन्छ कसैलाई पनि कहिल्यै पनि दुःख आउँदैन। त्यो दुःखको भण्डारे शैतान हो भने सुखको भण्डारे परमेश्वर, सुखको भण्डारेका सन्तान हौँ हामी, हामीलाई दुःख कहिल्यै पनि आउँदैन। परमेश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत साथमा, जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत साथमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, हामी सच्चाइ आएको ईश्वर चिन्ह हो। हो कि होइन त हजुर? परमेश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो समय यो गवाहीले मलाई के शिक्षा आएको छ भने परमेश्वर जुनसुकै दुःख कष्ट आउला भनेर कष्टबाट हामी डराउन पर्दो रहेनछ। एक मात्र जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, हामीलाई बनाउनु हुने परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भने जुनसुकै समस्या आएर पनि हामी डराउन पर्ने रहेनछ। समस्यालाई ठुलो होइन, परमेश्वरलाई ठुलो मानेर हिँड्यौँ भने हामी समस्यामा कहिल्यै पनि पर्दा रहेनछौँ। फेरि पनि परमेश्वरमा मेरो एक स्टेप परमेश्वरमाथि नजिक पर्ने, नजिक भएको अनुभव भएको छ। विश्वासलाई त्यसरी बढाउनु भएको छ यो मेरो गवाहीद्वारा। परमेश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो जीवनमा दिनुभएको परमेश्वरले दिनुभएको ठुलो गवाहीद्वारा हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो भन्दै हजुरहरूको सम्पूर्ण घर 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 परिवार खेतीबाली पशु चौपाया सम्पूर्णमा परमेश्वरले आशिष दिइसक्नुभयो भन्दै हजुरहरूको जीवनमा दिनुभएको परमेश्वरको गवाहीले मेरो जीवनमा पनि दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरू सम्पूर्णबाट ओझेल पर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।